नमस्कार, म स्मृति मल्ल। सुन्दर पश्चिमको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। विकास निर्माणको काममा जताततै ढिलासुस्ती हुँदा जनताले पाउने दुःख र पीडाले सीमा नाघ्न थालेको छ। काम नगर्ने ठेकेदार कम्पनीलाई ठग्न दिइरहने सरकारी चालाले पनि धेरै विकास निर्माणका काम अलपत्र परेका छन्। यस्तै अवस्था छ निर्माणाधीन मोहनापुल–अत्तरिया ६ लेनको सडकको। हिउँदमा धुलाम्य हुने र वर्षामा हिलाम्य हुने यो सडक वरपर बसेका स्थानीयवासीको व्यापार व्यवसाय पनि चौपट बनेको छ। २०७४ साल जेठबाट थालिएको यो सडकको निर्माण कार्य गत वर्ष नै सकिनुपर्ने थियो, तर पुनः म्याद थपिए पनि सडक निर्माण कार्य कहिले सकिने हो अझै टुङ्गो लागेको छैन। एक रिपोर्ट।
हिउँद र सुक्खा यामभरि धुलोले हिँड्नै नसक्ने अवस्था। निर्माणाधीन मोहना–अत्तरिया ६ लेन सडकमा मनसुन सुरु भएसँगै हिलाम्य भएको छ। हिउँदभरि धुलोले सास्ती भोगेको स्थानीय अब बर्खायाम सुरु भएपछि हिलाम्य सडकका कारण समस्यामा परेका छन्। निर्माणाधीन ६ लेन सडक बर्खामा हिलाम्य भएपछि स्थानीयलाई सास्ती भएको हो। हिलोका कारण मोहना–अत्तरिया ६ लेन सडकमा हिन्डुल गर्न समस्या भएको स्थानीयले बताएका छन्। यसैगरी सोही सडक भएर सवारी साधन चलाउन पनि समस्या भएको स्थानीयको गुनासो छ। ६ लेन सडकको समयमा निर्माण कार्य नसकिँदा २ वर्षदेखि सास्ती भोगिरहेको बताउँदै स्थानीय अमृत विशीले सुक्खायामभरि धुलोका कारण नाकमुख थुनेर हिँड्नुपर्ने बाध्यता र बर्खा सुरु भएपछि अब हिलोले समस्या भइरहेको बताउनुभयो। ठेकेदार र स्थानीय प्रशासनको लापरवाहीका कारण सडक निर्माण कार्यमा ढिलाइ भइरहेको उहाँले आरोप लगाउनुभयो। सडक निर्माणमा ढिलासुस्ती हुँदा पनि स्थानीय प्रशासन मौन बसेको उहाँले बताउनुभयो।
अब यो 6 लाइनले वास्तवमै अब भन्ने हो भने वर्षाको टाइम पनि भयो, होइन, हिँड्नु गर्न धेरै गाह्रो पनि भएको छ। यसलाई अब छिटोभन्दा छिटो बनाइदिएको भए खोइ यो सम्बन्धित निकायको मान्छेले नि यसलाई किन हो यसले त्यो लापरवाही गरेको। अब हामीले धेरै आवाज उठायौँ, धेरै पटक हामीले भन्यौँ पनि यो बाटो किन ढिला भयो, यसलाई छिटो सम्पन्न गर्नु पर्यो, यो आवाजातमा धेरै समस्या पर्यो भन्दाखेरि पनि यो कुनै सुनाइ भएन। अब हेर्नुहोस्, यहाँनिर एउटा त्यो कलभर्ट यो पुल बनाएको छ, अब यत्रो यहाँ पानी परेर भरिएको छ। अब भोलि बाइचान्स भोलि मान्छेहरू आएर छिर्यो, यति दर्दनाक समस्या भइरहेको छ यो बाटोले गर्दा, यति सास्ती भोगिरहेको छन् जनताहरूले कि स्वयं म अहिले आउँदाखेरि पनि मसँग झन् म त लडिसकेको थिएँ। पुरा हिलो छ के छ त्यसमा, अहिले कुनै एउटा हिँड्ने खालको बनाइदिनु पर्ने थियो, यो कुनै मतलबै छैन यहाँ। यो के गरेको हो, यो के गर्न चाहेको हो यो ठेकेदारलाई, र यो चाहिँ जो यो सम्बन्धित यसको निकायको मान्छेलाई पनि यो आवाज नपुगेको हो कि होइन। यहाँ जनता बिचराहरू यति यति सास्ती भोगिरहेछन्।
सडक अन्तर्गत विभिन्न ठाउँमा कलभर्ट निर्माण कार्य पनि भइरहेको छ। ती ठाउँहरूमा बनाइएको डाइभर्सन बाटो हिलाम्य छ। २ वर्ष ठूलो वर्षा भएपछि पानी भर्ने गरिएको छ। २ वर्षभित्र काम सम्पन्न गर्ने लक्ष्यका साथ विक्रमसम्म २०७४ जेठमा मोहना–अत्तरिया ६ लेन सडकको निर्माण कार्य सुरु गरिएको थियो, तर विभिन्न अवरोधका कारण समयमा उक्त सडक निर्माण हुन सकेन। गएको जेठमा निर्माण अवधि सकिएपछि १ वर्ष म्याद थप गरिएको छ। सडक हिलाम्यका कारण सवारी साधन चलाउन पनि समस्या भइरहेको विद्युतीय रिक्सा चालक गणेश बहादुर सिंहले बताउनुभयो। हिलोमा रिक्सा नै फस्ने गरेको बताउँदै उहाँले समयमा बाटो बनेको भए यस्तो शास्ति नहुने बताउनुभयो।
धेरै समस्या छ। अब यो खाल्टाखुल्टी छ, हिलोमा अब राम्रोसँग सडक मर्मत भएको छैन, बाटोघाटोहरू त्यस्तो भएको कारणले गर्दा हामीलाई अटो चलाउन अलिक गाह्रो छ, कतिखेर पल्टिने सम्भावना हुन्छ, त्यस्तो त्यस्तै छ।
सरकारहरूलाई निकायलाई के भन्नुहुन्छ तपाईँहरूले?
सरकारवाला निकायहरूलाई चाहिँ नि समयमा नै यो बाटो निर्माण गरिदिएको भए यस्तो समस्या आउने थिएन। उहाँहरूले चाहिँ अब ढिला टेक के गरेका हुन् थाहा भएन होइन हजुरको। अब यो चाहिँ समयमा निर्माण हुनुपर्ने, समयमा निर्माण नभएका कारण हामीलाई समस्या यस्तै हो। हिलो खाल्टाखुल्टीमा उफ्राएर अब त्यस्तो कहिले पल्टिने सम्भावना, कहिले के त्यस्तो त्यस्तै समस्या छ।
निर्माणाधीन सडकको अवस्थाका कारण सो सडक आसपासको व्यापार २ वर्षदेखि ठप्प छ। हिउँद र सुक्खामा धुलोका कारण र बर्खामा हिलोका कारण ग्राहक घटेको व्यापारीले बताएका छन्। निर्माणाधीन सडक आसपासको व्यापारीहरूको सडककै कारण व्यापार टाट पल्टने अवस्थामा पुगेको उनीहरूले बताए।
यो हिलोले गर्दा साह्रै अप्ठ्यारो भएर चाहिँ एकदम साह्रै यो लुगा पनि मैले लगाउन सकेको छैन। यो राम्रो लुगा यस्तै फाटो पुरानो लुगा लगाएर हिँड्नु परेको छ। त्यो हिलोको कारणले यो खड्डा मड्डा यस्तै छोडेका छोडेका छन्, किन छोड्या हो त्यो पनि अब हामीलाई थाहा छैन। के अरे यो चाहिँ यसरी छोड्नु नपर्ने, खड्डा सड्डालाई पुरिदिनु पर्ने, यो हामीलाई धेरै साह्रै समस्या छ।
यो रोडको बारेमा यो ठेकदारहरूले लापरवाही गरेको छ, धेरै लापरवाही छ।
यो ठेकदारहरूले धुलोमा पानी हालेको छैन, हिलोमा यस्तो बाटोमा माटो हालेर, अस्ति पनि यहाँ अगाडि माटो हालेर पेलिरहेको थियो। जो ठाउँमा ग्राभेल हालेर पेल्ने हो त्यो ठाउँमा माटो हालेर पेलिरहेको थियो। त्यस्ता ठेकदारलाई तुरन्त सरकारले यहाँ ल्याएर भनौँ न जे जस्तो कारवाही हुन्छ त्यो कारवाही गर्नु पर्यो। बरु बिस्तारै गरे पनि ठिकै छ, तर राम्रो काम गर्नु पर्यो होइन। एकातिर काम चालु गरेर एकातिर त यो जनताहरूलाई भनौँ न हिँड्ने बाटो यताउता गर्नलाई, हिँडडुल गर्नलाई अथवा गाडी मोटर जानलाई एकातिर छोड्नु पर्यो।
हिउँदको बेला धुलै धुलो जम्मा धुलो हुन्छ। अहिले फेरि हिलो जम्मै कहीँ हिँड्नु छैन। यताउति जाने बेला पनि गाडीले हिलो च्यापिदिन्छ। अब यो खै ठेकदारको लापरवाहीले हो कि या सडक विभागकै त्यो लापरवाही हो कि के हो।
2 वर्षसम्म लगाएर मोहना अत्तरिया 6 लेन सडकको हालसम्म 50% निर्माणको कार्य भएको मोहना अत्तरिया 6 लेन सडक निर्माण आयोजनाले जानकारी दिएको छ। तोकिएको समयावधिमा आधा मात्रै काम भएपछि निर्माण कम्पनीले 1 वर्ष 6 महिना म्याद थप गर्न माग गरेका थिए, तर 1 वर्ष मात्रै म्याद थप गर्ने प्रक्रिया अगाडि बढाइएको आयोजना कार्यालयका सूचना अधिकारी खगेन्द्र बहादुर शाहीले बताउनुभयो। म्याद थप भएको समय अवधिमा निर्माण कार्य नसकिए निर्माण कम्पनीलाई कारबाही गर्ने आयोजना प्रमुख शाहीले बताउनुभयो।
निर्माण व्यवसायबाट करिब 1.5 वर्षको म्याद थप गरिदिने भनेर निवेदन दिएका थिए। अब अहिलेको यो नयाँ संशोधन, सातौँ संशोधनले अब कुल ठेक्का अवधिको 50% सम्म मात्र पाउने बढीमा, त्यो पनि मन्त्रालयको सचिवले चाहिँ स्वीकृत गर्ने भन्ने नीति बनिएको छ। अब आवश्यक पनि एक वर्ष जति त आवश्यक पनि हो, नियमले पनि एक वर्षभन्दा बढी थप्न मिल्दैन। त्यसले गर्दाखेरि हामीले फाइल सिफारिस गरेर एक वर्षको लागि सिफारिस गरेर माथि बढाएको हो। हामीभन्दा यो हाम्रो क्षेत्रीय अनुगमन कार्यालय मार्फत हुँदै गएको हो। हाम्रो क्षेत्रीय डाइरेक्टरबाट नै यो चाहिँ एक वर्षसम्म काम सक्ने आधारभूत त नदेखिएकोले त्यो चाहिँ मतलब एक वर्षभित्र काम गर्ने एस्योर्ड गरेर कन्ट्र्याक्टरले चाहिँ पेस गरेपछि मात्रै अगाडि बढ्ने भनेर फिर्ता गर्छ। हर्जाना तिर्नुपर्छ। अबको थपिएको म्यादभित्र पनि काम गर्न सकेनन् भने अब हर्जानाभन्दा अरू कुनै पनि विकल्प छैन। अहिले हामी भौतिक प्रगति भने 50% भन्दा करिब बढी नै आइसक्यौँ हामी, होइन। अब काम गर्ने भोल्युम भने जति अहिलेसम्म गरिसकेको छ त्यति छैन बाँकी, तर के हो भने फटाफट गऱ्यो भने एक वर्षमा सक्छौँ पनि, नसक्ने होइन, तर काम गरिदिनु पर्यो, होइन। अहिलेको जस्तै लिङ्गरिङ गरेर आज एक ठाउँ काम छ छैन भने अब रेगुलर रूपले कन्टिन्युसली काम गऱ्यो भने सक्छौँ पनि।
निर्माणाधीन 6 लेन सडकको दूरी मोहना पुलदेखि अत्तरिया बजारको चोकसम्म 14.2 किलोमिटर रहेको छ। कुल 1 अर्ब 68 करोड रुपैयाँ लागतमा निर्माण हुने यो सडकको निर्माण कार्य 3 खण्डमा विभाजन गरी भइरहेको छ। 0 देखि 4.5 किलोमिटर दूरीको पहिलो खण्डमा शर्मा अमर नागार्जुन जेबीले निर्माणको काम गरिरहेको छ। यस्तै 4.5 किलोमिटर नै दूरी रहेको दोस्रो खण्डमा 52 करोड 14 लाख 39 हजार रुपैयाँमा ठेक्का पाएर लुम्बिनी राजेन्द्र डाँफे जेबीले काम गर्दै आएको छ। 5.2 किलोमिटर दूरी रहेको तेस्रो खण्डमा सडक निर्माणका लागि लामा राजेन्द्र डाँफे जेबीले ठेक्का पाएको छ। यो सडकको ठेक्का रकम 58 करोड 33 लाख 11 हजार रुपैयाँ रहेको छ।
सुन्दरपश्चिमका प्रसङ्ग बाँकी नै छन्, यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ सुन्दरपश्चिमको आजको संस्करणमा। 3 वर्षमा सकिनुपर्ने हुलाकी सडक 9 वर्ष पुग्दा पनि अझै सकिने संकेत छैन। वन क्षेत्रको 2 किलोमिटर रुख कटानको आदेश नआउनु, सडक निर्माणमा विवाद देखिनु जस्ता कारणले हुलाकी सडकले पूर्णता पाउने सम्भावना न्यून बन्दैछ। भारत सरकारको आर्थिक सहयोगमा अघि बढेको सडक निर्माण कार्यको धेरै पक्ष अझै अधुरै छ। धनगढी भजनी सती सडक खण्डको 62 किलोमिटर मध्ये 44 किलोमिटर खण्डमा कालोपत्रे भए पनि बाँकी खण्ड अलपत्र अवस्थामा छ। यो रिपोर्ट।
3 वर्षमै सम्पन्न गर्ने लक्ष्यका साथ कैलालीमा निर्माण कार्य अगाडि बढाएको हुलाकी सडकको काम 9 वर्ष पुग्दा पनि पूरा हुन सकेको छैन। वन क्षेत्रको 2 किलोमिटरमा रुख कटानको आदेश नआउनु, केही ठाउँमा उत्पन्न विवाद र निर्माण कार्यमा ढिलासुस्ती लगायतका कारणले हुलाकी सडक पूरा हुन नसकेको हो। हुलाकी सडकले पूर्णता पाउनका लागि अझै पनि करिब 50% काम हुन बाँकी रहेको छ। भारत सरकारले 1 अर्ब 26 करोड रुपैयाँ आर्थिक सहयोगमा सन् 2010बाट निर्माण सुरु भएको हुलाकी सडक हालसम्म पनि बन्न सकेको छैन। वन क्षेत्रमा कानुनी अडचन लगायतका कारणले 2013मा सम्पन्न हुनु अहिलेसम्म अधुरै रहेको छ। धनगढी भजनी सत्ती खण्डको 62 किलोमिटर मध्ये 44 किलोमिटरमा सडक कालोपत्रे भएको छ। कैलालीमा जम्मा 98.2 किलोमिटर दूरी रहेको हुलाकी सडकको अब 27 किलोमिटर सडक र सडक अन्तर्गत पर्ने पुल निर्माणको काम बाँकी रहेको छ। अधिकांश ठाउँमा हुलाकी सडक बनिसकेको अवस्थामा 2 किलोमिटरमा मात्रै निर्माणको काम नहुँदा स्थानीयवासी निराश भएका छन्। उनीहरूले अन्यन्त्र सडक बनिसकेको अवस्थामा 2 किलोमिटरमा रोकिनु दुखद रहेको बताएका छन्। बसन्ता क्षेत्रमा रहेको 2 किलोमिटरमा सडक नबन्दा धेरै समस्या भोग्नु परेको बताउँदै स्थानीयले अहिले सो सडक खण्ड हिलामय भएर हिँड्न पनि गाह्रो भएको बताउँछन्। उक्त बाटोमा लालबोझी, भजनी, चर्रा, रामपुर, भुइँया फाँटा, बसन्ता लगायतका गाउँका स्थानीय हिन्डुल गर्दै आएका छन्। सडक नबनेका कारण हिन्डुल गर्न धेरै समस्या रहेको वडा नम्बर 5 बैजापुरका स्थानीय सुन्दर प्रसाद चौधरीले बताउनुभयो।
यो 2 किलोमिटर सडक नबनेर बहुत समस्या छ, धेरै ठुलो समस्या छ। यत्रो मतलब खाल्टो छ, हिलो छ, त्यत्रो यो दुई नकाट्ने कारण किन होला? 2 किलो मात्र काट्ने, बाँकी उता पनि काटिसक्यो, उता पनि बनिसकेको छ। अनि यो बिचमा चाहिँ 2 किलो मात्रै नभएर धेरै समस्या भएर जनताहरूलाई यता ओहोरदोहोर गर्ने समस्या भएको छ।
2 किलोमिटर खण्डमा यथाशीघ्र सडक निर्माणका लागि त्यहाँको स्थानीय सरकारले सङ्घीय सरकार र प्रदेश सरकारलाई झकझक्याउँदै आएको जनाएको छ। रुख कटान गरी बाटो निर्माण कार्यलाई अगाडि बढाउनु पर्ने माग गर्दै दुई पटक डेलिगेसन पनि गइसकेको कैलाली गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष कमल प्रसाद चौधरीले बताउनुभयो। अन्यत्र सडक निर्माण भइसकेको अवस्थामा 2 किलोमिटरमा मात्रै अल्झ्याइराख्नुको कुनै औचित्य नदेखिएको बताउँदै उहाँले सडक निर्माणको लागि पहल गर्न प्रदेश र सङ्घीय सरकारलाई आग्रह गर्नुभयो।
हामीले दुईचोटि डेलिगेसन गइसकेका छौँ र अर्को यही ठाउँमा स्थलगत निरीक्षणको लागि गोविन्द रिजाल सिडिओ साहब छँदा दुईचोटि उहाँले र वन विभाग, सडक डिभिजन र स्थानीय राजनीतिक दल लगायतका जनप्रतिनिधिहरू संयुक्त रूपमा पनि हामीले यो ठाउँको लागि पहल गर्नुपर्छ र 2 किलोमिटर के कति कारणले रोकिएको हो भन्ने कुरा डेलिगेसनमा पनि तपाईँहरूको काम हुन्छ, जङ्गलले रोकेको स्थिति देखाउँछ भने जङ्गलभित्रै पनि 2 किलोमिटर बाहेक जहाँनिर बसन्त कोरिडोरको नाममा छ त्यो आधा जङ्गलमा बाटो बन्नु र 2 किलोमिटर नबन्नुको कारण सोद्धाखेरि वन विभागले हामीले रोकेका छैनौँ भन्ने र स्थानीय जनताहरूले राजनीतिक दललाई के कति कारणले रोक्यो हो, यो पहल गर्नु पर्यो। हामीले बारम्बार गाउँपालिका र स्थानीय तहबाट पनि यसका लागि मान्यजीहरूलाई पनि झकझक्याइरहेको स्थिति छ र प्रदेश सरकारलाई पनि जानकारी गराइसकेको स्थिति हो।
वन विभागबाट रुख कटानको आदेश अहिलेसम्म नआएको हुलाकी सडक आयोजनाले जनाएको छ। रुख कटानको आदेश आए आर्थिक वर्ष 2076-77 मै काम सम्पन्न गर्ने आयोजना प्रमुख रामपुकार जैसवालले बताउनुभयो। रुख कटानको लागि आदेश आउने नआउने अहिलेसम्म कुनै निश्चित नभएको बताउँदै उहाँले 2076-77 भित्रै आदेश आएन भने अर्को टेन्डर निकालेर मात्रै त्यो खण्डमा काम गर्न सकिने बताउनुभयो। वन क्षेत्रको 16 किलोमिटरमा सडक निर्माणको काम गरिरहेको चन्द्रा एन्ड बसन्ताको ठेक्का अवधि आर्थिक वर्ष 2076-77 सम्म रहेको छ। उक्त खण्डमा आगामी आर्थिक वर्षभित्रै कालोपत्रेको काम सम्पन्न हुने जैसवालले बताउनुभयो।
2 किलोमिटर क्षेत्र चाहिँ हाललाई चाहिँ रोकिएकै छ होइन, किनभने त्यहाँ चाहिँ रुख कटानको पर्मिसन होइन त्यसको चाहिँ आएको छैन, त्यही भएर अहिलेसम्म नभएको थियो। त्यो प्रोसेसमा हो होइन, अब यति बेलासम्म नै आउँछ भने भन्न सकिन्न होइन। प्रक्रिया पुगेपछि अब वन विभागबाट स्वीकृति आउँछ होला होइन। अब वन विभागले अब कुनै कारण होला, केही कारणले गर्दा रोकिया होला अथवा चाहिँ केही लामो होला त्यहाँ केही चाहिँ उहाँहरूको रिक्वायरमेन्ट होइन, अब के छ उहाँहरूको रिकमेन्डेसन के आउँछ र पछि गएर अब स्वीकृत जे जुन अवस्थामा आउँछ त्यो अनुसारले रुख कटानको सहमति आउने बित्तिकै काम सुरु हुन्छ।
चालु आर्थिक वर्षमा हुलाकी सडक निर्माण कार्यमा हालसम्म 23 करोड रुपैयाँ खर्च भएको छ। समग्रमा अहिलेसम्म हुलाकी सडक निर्माणको 50% काम पूरा भएको बताइएको छ। झन्डै 6 किलोमिटर रहेको धनगढीको क्याम्पस रोडदेखि डोके बजारसम्म हुलाकी सडक निर्माणको कार्य भइरहेको छ।
कतिपय रिक्त स्थानमा उपनिर्वाचनको तयारी थालिए पनि स्थानीय र प्रदेशसभाको निर्वाचन भएको वर्षौं बित्दा पनि निर्वाचनमा उम्मेदवारी दिएकाहरूले अझै निर्वाचन खर्च विवरण बुझाएका छैनन्। कतिपय उम्मेद्वारले खर्च विवरण बुझाए पनि नबुझाउनेको संख्या ठूलो छ। पारदर्शिता र सुशासनका लागि अनिवार्य मानिएको खर्च विवरण बुझाउने प्रावधान नमान्ने उम्मेद्वारहरू कालो सूचीमा नराखेसम्म विवरण आउने सम्भावना क्षीण देखिएको छ। एक रिपोर्ट।
स्थानीय र प्रदेश सभाको निर्वाचन सकिएको वर्षौं बितिसक्दा पनि उम्मेद्वारहरूले अहिलेसम्म खर्च विवरण बुझाएका छैनन्। निर्वाचनका बेला सुशासनको नारा लिएर चुनावी मैदानमा होमिएकाहरूले नै निर्वाचन खर्च विवरण नबुझाएका हुन्। कैलालीका 1000 भन्दा बढी निर्वाचनका उम्मेद्वारले निर्वाचन खर्च विवरण निर्वाचन कार्यालयमा बुझाएका छैनन्। कैलाली जिल्लामा प्रतिनिधि सभामा 43, प्रदेशमा 73 र स्थानीय तहमा 3447 जना उम्मेद्वार रहेका थिए। स्थानीय तहको निर्वाचन भएको 2 वर्ष र प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन भएको 1 वर्ष बढी भइसक्दा समेत निर्वाचन कार्यालयमा 1337 जना उम्मेद्वारले विवरण नबुझाएको निर्वाचन कार्यालय कैलालीका प्रमुख प्रेम भट्टले बताउनुभयो। उहाँले तोकिएकै म्यादभित्रमा विवरण बुझाउनेमा प्रतिनिधि सभाका 31, प्रदेशका 48 र स्थानीय तहका 1747 जना उम्मेद्वार रहेको बताउनुभयो।
74 साल भाद्र 5 गते निर्वाचन आयोगले अन्तिम मतदाता नामावली प्रकाशन गरेको थियो, जो मतदाता नामावलीमा 4,60,578 चाहिँ हाम्रो कैलाली जिल्लामा मतदाता सङ्ख्या कायम भएको थियो र त्यही मतदाता सङ्ख्याले 2074 मङ्सिर 21 गते 10 र 21 गरेर दुई चरणमा थियो र हाम्रो जिल्लामा मङ्सिर 21 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न भएको थियो। त्यसमा 4,60,578 मतदाताले भाग लिन पाउने गरी मतदाता नामावली हामीले तयार गरेका थियौँ र झन्डै 70% मतदाता चाहिँ निर्वाचनमा सहभागी भएको अवस्था थियो भने यस पश्चात 2075 साल वैशाख महिनादेखि निर्वाचन आयोगले फेरि पुनः मतदाता नामावली सङ्कलन तथा दर्ता कार्यक्रम राखेको थियो।
कार्यालयका अनुसार यस आर्थिक वर्षको असार 26 सम्म कैलालीमा 23,718 मतदाता थप भएका छन्। कार्यालय प्रमुख भट्टले निर्वाचन कार्यालय, जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालय, सुखड र टिकापुर तथा शिविरबाट गरी जिल्लामा मतदाता थप गरिएको बताउनुभयो। यसअघि कैलाली जिल्लामा 4,60,578 जनाले मतदान गरेको उहाँले जानकारी गराउनुभयो।
कैलाली जिल्लामा चाहिँ प्रतिनिधि सभा सदस्यतर्फ 43 जनाले उम्मेदवारी दिएका थिए, जसमा 31 जनाले चाहिँ निर्वाचन खर्चको विवरण बुझाउनु भएको छ भने 12 जनाले अझै पनि निर्वाचन खर्चको विवरण बुझाउनु भएको छैन। त्यस किसिमले प्रदेश सभा सदस्य निर्वाचनमा जम्मा 76 जनाले उम्मेदवारी दिनुभएको थियो भने जसमा 48 जनाले म्यादभित्रै निर्वाचन खर्चको विवरण बुझाउनु भएको छ, 4 जनाले म्याद गुज्रेपछि निर्वाचन खर्चको विवरण बुझाउनु भएको छ भने 24 जनाले अझै पनि निर्वाचन खर्चको विवरण चाहिँ बुझाइसकेको अवस्था छैन। त्यस्तै किसिमले स्थानीय तह निर्वाचनमा जम्मा 3447 उम्मेदवारमध्ये 1742 जनाले म्यादभित्रै 30 दिनभित्रै निर्वाचन खर्चको विवरण निर्वाचन कार्यालयमा बुझाउनु भएको थियो भने 404 जनाले म्याद सकिएपछि निर्वाचन खर्चको विवरण बुझाउनु भएको थियो भने हालसम्म नबुझाउने चाहिँ 1301 जनाले अहिलेसम्म पनि निर्वाचन खर्चको विवरण चाहिँ बुझाइरहेको अवस्था छैन।
निर्वाचन कार्यालयले सुदूरपश्चिम प्रदेशका 5 जिल्लामा उपनिर्वाचनको तयारी समेत थालेको छ। यस प्रदेशमा प्रतिनिधि सभा र प्रदेश सभामा पद रिक्त नभए पनि स्थानीय तहमा वडा अध्यक्षको पद रिक्त भएका कारण उक्त निर्वाचनको तयारी थालिएको निर्वाचन कार्यालय कैलालीका प्रमुख भट्टले बताए। यस प्रदेशमा डोटी, बाजुरा, अछाम, बैतडी र कञ्चनपुरमा उपनिर्वाचन हुने उहाँले बताउनुभयो।
अब लगत्तै हामी कार्तिक मङ्सिरतिर उपनिर्वाचन गर्न गइरहेछ आयोगले। अब हाम्रो सुदूरपश्चिम प्रदेशको हकमा हाम्रो प्रतिनिधि सभा र प्रदेश सभा सदस्यमा चाहिँ रिक्त रहेको अवस्था चाहिँ छैन भने विभिन्न गाउँपालिका नगरपालिकातिर वडा अध्यक्षको पद चाहिँ रिक्त रहेको अवस्था छ।
निर्वाचन कार्यालय कैलालीमा यस वर्ष 15वटा राजनीतिक दलहरूले मात्र अद्यावधिक गरेको जनाएको छ।
सुन्दरपश्चिमको आजको संस्करण यति नै। सुन्दरपश्चिमको यस संस्करणका लागि कार्यक्रम तयार पार्ने सुदूरपश्चिम ब्युरोका दीपक उपाध्याय र कैलाली स्थित टिभी जर्नलिस्ट द्वय केशव भट्टराई र पुष्कर पौडेलका साथै डडेलधुरा स्थित टिभी जर्नलिस्ट उत्तर विष्टलाई धन्यवाद। अर्को साता यसै समयमा नयाँ विशेष सहित प्रस्तुत हुनेछौँ। नमस्ते।